धमेनी गुफा हेर्न गइराखेका छौँ। यतिखेर यो 26 पाथिभेरा गाउँपालिका अन्तर्गत दुर्गाथली गाउँपालिका र 26 पाथिभेरा तपाईँलाई म देखाउँछु। यो बाटो एकदमै अप्ठ्यारो बाटो छ। यो प्राकृतिक गुफा हो यहाँको। यसलाई सम्भवतया यो बाटो एकदमै अप्ठ्यारो छ है।
अप्ठ्यारो
पक्कै पनि हामी यसलाई पर्यटन प्रवर्धनको लागि सत्ययुगमा त्यतिखेर धमेनी यहाँबाट यो हाम्रो गुफाको यो तपाईँले देख्दै हुनुहुन्छ।
एकदम। किंवदन्ती अनुसार हाम्रो धमेनीले चाहिँ
अब त्यसमा हाम्रो मनोज भाइ अगाडि पुगिसकेका छन्। हो, यसलाई चाहिँ हामी धमेनी गुफा ओढार भन्छौँ। अब यो गुफाबाट ए चिप्लो छ, यहाँबाट भित्र एकदमै साउन्ड प्रतिध्वनि हुन्छ। अनि यहाँबाट चाहिँ तपाईँको त्यतिखेरको समयमा सत्य युगको बेला चाहिँ वीरमावती भन्ने धमेनी यहाँबाट के अरे प्रकम्पन मतलब त्यो थापना भएर यहाँबाट चाहिँ तपाईँको माटेसाङ्गो निस्केको भन्ने छ।
ल त सुरेश फोन गर्दैछ।
अब म यहाँ चढ्ने कोसिस गर्छु, हेरौँ कतिको अप्ठ्यारो छ। सायद पहाड चढ्ने मान्छेलाई गाह्रो नहुनुपर्ने हो। एकदमै सानो छ यो, तपाईँले यहाँ भित्रबाट पनि हेर्न सक्नुहुन्छ यसलाई।
बाहिरबाट सानो तर भित्र जाँदा चाहिँ एकदमै बस्न मिल्ने छ।
यहाँ मजाले जान सकिन्छ। हामी अर्को भाइ पनि आउँछ, ल हामी चार पाँचजना यहाँ जान सक्छौँ, उसको हातमा पनि हुन्छ। यहाँ ठुलो खालको एउटा गुफा छ।
एकदम किंवदन्ती अनुसार चाहिँ बाहिर धमेनीले पुरै टाउकोले हानेर ढुङ्गा फोरेर भित्र बस्नु भएको भन्ने चाहिँ
तिम्रो टर्च लगाऊ, म यहाँ भित्र पनि देखाइदिन्छु। यो हेर्नुहोस्, यहाँ चाहिँ धमेनीले टाउकोले हानेको भन्ने छ यहाँभित्र चाहिँ होइन। यो त्यतिखेर चाहिँ यहाँबाट तपाईँको यो रङको पनि अलिअलि छाप जस्तो देखिन्छ। अनि यहाँबाट चाहिँ भित्र जाने भन्ने छ। यो अहिले त अब यसको संरक्षण प्रचार प्रसार प्रवर्धन भएको छैन। कम्तीमा पनि हामी 8-10 जना त यहाँ बस्न सक्छौँ, तर यो जाने ठाउँ चाहिँ सानो छ होइन, 3-4 जना चाहिँ मजाले अट्छ। हामी यसको प्रत्यक्ष कुराहरू देखाइराखेका छौँ। यो धमेनी ओढार भन्छ यसलाई। पक्कै पनि सङ्कटकालको बेला मान्छेहरू लुक्ने पनि यहाँ गर्थे होइन। यो।
बिस्तारै त्यो।